सिंहदरबार जलाउँछु भन्नु ठिक होइन। काठमाडौँ महानगरलाई देशैभरले हेरिरहेको छ, सुनिता डंगोल भन्छिन्।
सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डंगोल बीच यो रिपोर्टिङ केन्द्रित रहन्छ। नगरसभामा सबैले मत राखिरहँदा स्थानीय सरकार के हो भनेर भुल्नु हुँदैन। यो संसद होइन, यहाँ सरकार पक्ष र प्रतिपक्ष पनि छैन।
यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन। हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ। हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ।
हामी सबै एकै हौँ र सरकार पक्षमा नै काठमाडौँ महानगर बनाउनका लागि निर्वाचित भएर आएका हौँ। नगरसभा सदस्यहरू बीच, नगर प्रमुख बीच, कार्यपालिका सदस्यसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु राम्रो सङ्केत होइन। सङ्घीयताको मर्मलाई अहिले सबैभन्दा बढी यो आड स्थानीय सरकारले दिएको छ। स्थानीय सरकारको कामले नै गर्दा सङ्घीयताको महत्त्वलाई अझ धेरै झल्काउन हामी सफल हुँदै गइरहेका छौँ। घर घरको सरकार, हरेक व्यक्तिको सरकार, सबैले जनताले चुनेको सबैको आवाज बोल्ने सरकार भनेर हामी अगाडि बढिरहेका छौँ। त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबै एकै मतको साथ अघि बढ्नुपर्ने अहिलेको आवश्यक हो। त्यसैले ध्रुवीकरण होइन, एकजुट भएर लाग्नुपर्ने आवश्यक छ। यसकारण हामी सबैले मम गरेर सुधार्दै जानुपर्ने महत्त्वपूर्ण पाटोका रूपमा हेर्नुपर्छ। काम गर्ने क्रममा प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत सबैले काम गरिरहँदा सबैको भावनालाई समेटेर काम गर्ने संस्कार विकसित गर्दै जानुपर्छ। आज म गर्न सक्छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एक अर्कालाई नकार्दै जाने हो भने यसले द्वन्द्व बाहेक केही निम्त्याउँदैन। त्यसकारण एक अर्कामा मिलेर जाने संस्कार विकास गर्नुपर्छ। हरेक व्यक्ति फरक भएपछि मत फरक हुन्छ र फरक मत राख्ने नपाउने भन्ने पनि होइन, सुनिता डंगोल भन्छिन्। फरक मत हुने बित्तिकै विद्रोह गरेर विरोध गरी यो हो र त्यो हो भनेर धेरै उपमा दिन पर्ने आवश्यक पनि छैन। जब फरक मत वाद विवाद हुन्छ त्यही बीचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने बानीको विकास गर्दै जानुपर्छ। फरक मत हुनु बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भनेको स्थानीय सरकारको मर्म विपरीतको काम नै हो। त्यो मर्ममा हामीले काम गरेको मानिँदैन यदि फरक मतको सम्मान गर्ने हो भने। त्यसका साथसाथै विशेष गरी प्रमुख उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिन खोजेका छौँ, यो उदाहरण दिने प्रयाससँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु।
त्यसको साथसाथै विशेष गरी प्रमुख उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु।
प्रमुखज्यूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। तपाईँ, म, हामी बोल्ने हरेक कुराले संसारभरका युवालाई असर गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले नै त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यस कारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउनेहरूले व्यक्तिभन्दा माथि उठेर सोच्नुपर्छ र त्यो काम गरिरहँदा संस्थागत छविलाई कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ। त्यसको उदाहरण हामी सबैले बनाउँदै अघि बढ्नुपर्छ, सुनिता डंगोल भन्छिन्। हामीले आफैले नै उदाहरण बनाउन नसक्ने हो भने एकले जथाभावी बोल्यो भने अर्कोले पनि जथाभावी नै बोल्ने हो। कुनै पनि तथ्यपरक नबोल्ने, मनमा जे जे आयो बोल्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ र त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। राजनीतिक अराजकता निम्त्याउनु सही हुँदैन। त्यसैले पदको मर्यादा बुझेर अभिव्यक्ति राख्नु पर्छ। सिंहदरबार जलाउँछु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर बोलिनु पनि ठिक हुँदैन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्नु हुँदैन। यस्ता जलाउने, बिगार्ने, डुबाउने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्ता बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभर उदाहरण बनाउनुपर्छ र त्यसमा सबैभन्दा महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्छ भन्ने मेरो एउटा मूल मन्त्र हो 3C। हामी सहकार्य, समन्वय, सहअस्तित्वलाई जबसम्म अपनाउन सक्दैनौँ तबसम्म जुन गतिमा अघि बढ्नुपर्ने हो त्यो गतिमा अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडाध्यक्षको अस्तित्वलाई नस्वीकार्ने, वडाध्यक्षले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडाध्यक्ष नै अध्यक्ष र सदस्य बीचमा एक अर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लाग्छ। महानगर बनाउन पहिला हामीले नगरसभाबाट सुरु गर्नुपर्छ। हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ। एक अर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ, सुनिता डंगोल भन्छन्। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एक अर्का साथी बीचमा नै भनाभन गर्ने मतभेद हुन सक्छ, तर त्यसमा संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, एक अर्काको एगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्युरोडको केसमा होस्, चाहे कलङ्कीको या हाँडीगाउँ, पशुपति या तिनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एक पक्ष। मैले भने जस्तो भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ। हामीले आफ्नो मत राख्न पाइन्छ। यो मत राखिरहँदा, वाद विवाद गरिरहँदा अन्त्यमा जाने भनेकै संवादमा नै हो। एउटै बाटो जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रिएर छलफल गर्ने बाहिर होइन, महानगरपालिकामा हो, नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि बीच एक अर्कामा द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिनु हुँदैन। बालेनलाई सुनिताको सुझाव, बोल्दा पदीय मर्यादा ख्याल गरौँ, अराजक टिप्पणी राम्रो होइन।
जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ।
फिल्डमा गएर जनप्रतिनिधिबीच एक अर्कालाई द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामी दिनु हुँदैन। हरेकले राखेका अभिव्यक्तिले काठमाडौँ महानगरपालिकालाई फुटाउने, जलाउने, टुक्र्याउने होइन। यसले महानगरपालिकाभित्रको नगरसभाको हरेक सदस्यबीचको सम्बन्ध र एक अर्कालाई बुझ्न मद्दत गर्छ, जसले गर्दा महानगरवासीको काम गर्ने हामीले लिएर आएको बाचा पुर्याउन यी विविध पक्षले महत्त्वपूर्ण इट्टा थपोस्। नगरसभाको भेला सकिँदा तिक्तता होइन, नगर सदस्यहरू एकजुट हौँ र एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सहअस्तित्व पनि स्वीकार गरौँ। महानगरपालिकालाई देशैभरले हेरिरहेको छ। हामीले कस्तो उदाहरण बनाउने तपाईँ हाम्रै हातमा छ। त्यसकारण व्यक्तिगत इगोलाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने काम हामी कसैबाट पनि नहोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी लेख्ने कुरा किन नहोस्, या आफू आफू बीचमा फिल्डमा उत्रिएर झगडा गर्ने कुरा किन नहोस्। उक्त विषय काठमाडौँ महानगरपालिका उपप्रमुख सुनिता डंगोलले असार 10 गते नगर परिषद बैठकमा प्रस्तुत गरेको विचारको सारांश हो।